हेलो हेलो, welcome welcome, फेरि पनि यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है साथीहरू। तपाईँहरूको खबर खबर के छ, कसो छ, ठिकठाक हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यहाँ म पनि एकदम ठिकठाक छु होइन। अनि आजभोलि काम कुरोहरू के गरिँदैछ अब गाउँघरमा त यस्तै हो साथी हो। हेर्नुहोस्, हेर्नु न, आज विशेष खासै त्यस्तो भ्लग बनाउने काम त छैन, विशेष त्यस्तो केही छनु त छैन, र पनि यहाँहरूको सामु आज गाउँघरतिर हाम्रोतिर के के कस्तो हुन्छ होइन, कोदो कसरी गोडिन्छ, कोदोको बियाड अब कोदोलाई त दुई ठाउँबाट त्यही अर्को ठाउँ रोप्नुपर्छ नि त, हो त्यसरी कसरी के गरिन्छ, गोडमेल कसरी गरिन्छ यहाँहरूलाई म देखाउन भरपुर प्रयास गर्नेछु साथीहरू। मेरो भ्लगलाई स्किप नगरी हेरिदिनु होला सबैजना साथीहरूले। हेर्नुहोस् त, ओहो इस्कुसको मुन्टा कसलाई मनपर्छ हेर्नु है। आमामामा, त बढ्ने कि म बढ्ने भन्दै उकालो बढेको बढेको छ त यिनीहरू, यो के भएको? इस्कुसको मुन्टा मनपर्नेले लु लाइक गरौँ, कमेन्ट गरौँ। हेर्नुहोस् है कति छन् छन् इस्कुसै नाथे त, हेर्नु न। यस्तै छ हाम्रोतिर है। मेरो गाउँले जीवन यसरी नै चलिरहेछ, यसरी नै बितिरहेछ साथी हो। अब म चाहिँ अब आमाले पर बर्को घाँस झार्नु भएको छ नि त, बर्को घाँस लिनलाई जाँदैछु। आमाले कोदो गोड्दै हुनुहुन्छ साथी हो। म आमाले कोदो कसरी गोड्नुहुँदैछ भन्ने कुरो पनि तपाईँलाई मेरो भ्लग मार्फत देखाउँदैछु है त, हेर्नुहोस् है साथी हो। ल यस्तै छ। अब हेर्नु है, पन्जा नाम्लो कच्चे बोकेर जानु पऱ्यो नि त, के गर्नु होइन, यस्तै यस्तै हो। ल है साथी हेर्नु, यो चाहिँ कोदो गोडिसक्यो कोदोको बियाड। अब यो अलिक अल्गो भएपछि रोप्नुपर्छ अर्को ठाउँ। इस्कुसको माझभित्रै यसपालि कोदोको बियाड छरेको ठाउँ नभएर उफ पर आमाले गोड्दै हुनुहुन्छ कोदोको बिरुवा सलेर। छुनाको त सबै कुयो भन्दैछ अस्ति, हाम्रो पनि त पल्लो घरको जतिको त छैन झार।
कुन
अमनी छुनाहरूको एक बुल्का एक बुल्का मात्रै यसरी कोदो गरिन्छ गाइज, हेर्नु होला है। आमाले मरिन्जली गर्नु हुँदैछ, कसरी गर्नुपर्छ भनिदिनु न आमा, यहाँ यसो यसो भन्नु त, भन्नु न भन्नु।
यसो गरेर गर्नुपर्छ नि,
गर्नुपर्छ, एउटा एउटा झार गर्नु अरे,
यसो यसो गरेर
बिहालो काम
यसो के बिहान के
निदाइन्छ पो पल्लो गर्दैमा जस्तो, पल्लो गर्दैमा निदाउँछ अरे हाते काम गर्नु थालेपछि त्यस्तै। होइन के गर्दैछ साइली भनेको अरे देमा, म त साग पो मुठा पार्दैछु भाउजू भन्दै कोदो बियाड उखाल्दाखेरि त रोप्ने बेलामा घर घर पो निदाइराखेको अरे उखाल्दाखेरि।
पहिला हिजो त्यत्तिकै मसिनो कति छिटो हुलुक्कै आइरहेको।
अनि यस्तो खुल्ला छ नि आइहाल्छ नि हावा त्यतिकै।
ऊ यिनीहरूलाई बहिनी
यसरी गरिन्छ हजुर।
बहिनी त होइन उनीहरू खेल्दाखेरि ठिक्क आउँदैछ त्यो।
हाम्रातिर यस्ता छन् काम। झाराकोमा यसरी झारा आउँछन्, अब यो झार उखाल्नु पऱ्यो नि त, यसरी छ। यसलाई पनि सबै साफ गर्नुपर्छ झार निकालेर। यस्तो छ जिन्दगानी दर्पण छाया है। यो बोट भन्नुहुन्छ भने आरुको बोट हो, तर यसपालि आरु फलेन, सदा जस्तो के भयो कुन्नी। यस्तो छ गाउँले जिन्दगी। यो मकैबारीभित्र कोपी लाउँदै हुन्छ त साथीहरू। अब बिउ रोपिहाल्यो होइन, अनि अब ठाउँै नभएपछि त लगाइदिएको नि, भए हुन्छ नभए सन्तोक नि हौ साथी हो। यस्तै छ गाउँको काम पुरा। यो भन्नुहुन्छ भने कुचोको बोट अम्लिसो भन्छ यसलाई है। यसरी मकैबारी छन् हाम्रातिर, यस्ता छन् उस्ता छन् है। यो सेपले गर्दा मकै यस्तो छ। बरको घाँस ल्याउन आएको है म त। यो चाहिँ आमाले अघि सबै बर झार्नुभएको हेर्नु न, अघि आमाले बरको घाँस झार्दै गर्नुभएको म गर्नु पऱ्यो त भन्दै, तर मोबाइल चार्जमा लागेको थिएँ कि गाई हो, त्यही भएर। अब हेर्नुहोस् न यो बरको घाँस भारी लाएर लानुपर्ने गाह्रो छ। बर भनेको चाहिँ सुन्नुभएको होला नि त, बर कि छैन हो। म तपाईँहरूलाई आज विशेष के देखाउँछु भने यहाँदेखि स्वाट्टै उता गएर चाहिँ हाम्रो आपा होइन मेरो आपा, ससुरा आपा, आपा भनेको बाउ, राई भाषाबाट त आपा भन्छ नि त। मेरो ससुरा बाउको यहाँ तल घर छ, जङ्गलमा बस्नुहुन्छ नि त बाउ त। हेर्नुहोस् न यहाँ तल हो, आमाले घाँस काटिदिनु भएछ, देख्नुभयो नि साथीहरू। यहाँ तल हाम्रो बाउको घर छ है। हाम्रो बाउ कहिले हो, 2080 साल जेठको 6 गते सास गएको, 7 गते जङ्गल लिएको है। त्यही त अब अस्ति जेठ 7 गते अब खुसीको माहौल पनि छ, दुःखको माहौल पनि छ होइन। मैले त्यही भएर 7 गते विशेष गरेर अब मेरो छोरी जेठीको पनि जन्मदिन 7 गते परेको छ, 7 गते नै बाउ जङ्गल लगेको पनि है। त्यही भएर मैले भ्लग मार्फत ल्याउन चाहिँ खोजेको थिएँ, तर म कस्तो आफैलाई नराम्रो लाग्यो कि अब एकतिर अब छोरीको एकतिर जन्मदिन पनि, एकतिर अब बाउ जङ्गल लग्यो त्यता पनि दुःख लाग्यो होइन। त्यही भएर मैले ल्याउन सकिनँ। फेरि फेरि कुनै टाइम मिलेछ भने फेरि फेरि आउने जेठ 7 गते म यहाँहरूको माझ छोरीको बर्थडे सेलिब्रेट र हाम्रो बाउ अब के गर्नु दुःखको दिन होइन, जङ्गल पुऱ्याएको दिन यसो मिलाएर भ्लग ल्याउने कोसिस गर्नेछु साथी हो। अब म चाहिँ यहाँ बर्को घाँसको भारी लाउन आँटेको। लाग्यो है घाँस बोकेर। सो गाइज तिन भारी चाहिँ ल्याएँ है बर्को घाँस, हेर्नु न, हेर्दा त सानो छ तर कम्ती गह्रौँ हुन्छ। तिन भारी चाहिँ ल्याएँ, यस्तै छ गाउँले जिन्दगी, अर्ग्यानिक जिन्दगी, जय गाउँले जिन्दगी साथीभाइ हो। अनि जति पनि यहाँहरूले मेरो सुरुबाट अन्तिमसम्म भ्लग हेरेर साथ दिनुभयो यहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद मनैदेखि होइन, धेरै धेरै। अनि जति पनि नयाँ साथी हुनुहुन्छ मलाई सब्सक्राइब कमेन्ट गर्न नबिर्सिदिनु होला, म पनि ब्याक दिनेछु यहाँहरूलाई है। अनि अझै मन परे सेयर लाइक कमेन्ट सबै गरिदिनु होला है साथी हो। यसो भन्दै मेरो आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु है। फेरि फेरि अर्को अर्को भ्लगमा भेटौँला होइन, फेरि फेरि अर्को राम्रो राम्रो नयाँ नयाँ अर्ग्यानिक राम्रो भ्लगहरू तपाईँहरूको माझ लिएर आउने कोसिस गर्नेछु। हस् त, बाई बाई, धन्यवाद धन्यवाद।